सम्पूर्णमा नमस्कार र सुप्रभात। म पायल छेत्री। आज हाम्रो डुवर्स दर्शन पेजको प्रस्तुति तपाईको कविता मेरो वाचन काव्य मञ्चमा हजुरहरूलाई स्वागत जनाउन चाहन्छु। र आज हाम्रो यस 35औं हप्ताको वाचन कार्यक्रममा बिजनबारी दार्जिलिङबाट कवि विकास छेत्रीज्यूले पठाउनु भएको कविता यस प्रकार छ र कविताको शीर्षक छ तिम्रो र मेरो प्रेम। पहिलो भेट सम्झिन्छु म, पहिलो भेट सम्झिन्छु म। हावा नरम नर्म थियो, आकाशले हल्का मुस्कान छोडेको थियो। हजारौं संख्याको त्यो भिडभित्र तिमी मात्र देखिएको थियो। हजारौं संख्याको त्यो भिडभित्र तिमी मात्र देखिएको थियो। तिम्रो नजरले मेरो मौनतालाई भङ्ग गर्यो। तिमी नजिक आउँदा मेरो मुटु कविता बन्दै गयो। संयुक्त अक्षरहरूको मिलनमा भावनात्मक लय भरिँदै थियो। हामी दुई अपरिचित अपरिचित परिवेशबाट का परिचयका माध्यम खोज्न जन्मिएका, लाग्थ्यो मनमा नियतिको धागोले पहिले गाँसिएका रहेछौँ। लाग्थ्यो मनमा नियतिको धागोले पहिले गाँसिएका रहेछौँ। तिम्रो हाँसो मेरो मनको लय बन्यो, तिम्रो हाँसो मेरो मनको लय बन्यो। तिम्रो बोली मेरो आत्माको गीत बन्यो, तिम्रो बोली मेरो आत्माको गीत बन्यो। समधुर मनमधुर साधनाको, समधुर मन्त्रमुग्ध साधनाको एउटा मिठो धुनको पल बन्यो, एउटा मिठो धुनको पल बन्यो। दिनहरू बित्दै गए, हामी सँगै हाँस्यौँ, सपना बार्यौँ, अपरिहार्य पीडा समेत साझा पर्यो। कहिले बादलले घेर्यो, कहिले आँसु बग्यो, तर तिम्रो हात मेरो हातमा हुँदा, तर तिम्रो हात मेरो हातमा हुँदा हर दुःखहरू फुल बनेर हाँसे, हर दुःखहरू फुल बनेर हाँसे। अब भविष्यको बाटो जति लामो भए पनि हामी सँगै छौँ, तिमी र म। एकै नसा, एकै गीत, एकै धड्कनको यात्रा, अविरल बगिरहने सागरका पानी जस्तै, अविरल बगिरहने सागरका पानी जस्तै। यो प्रेम कुनै शब्द मात्र होइन, यो प्रेम कुनै शब्द मात्र होइन, यो त श्वास हो। दुई आत्माको धडक, जीवनको पूर्ण सम्पन्नता, शब्दहरूको सन्तुलित मिठास अनि जीवनको एउटा सङ्गीत पनि। तिमी बिना म अधुरो, म बिना तिमी अधुरो, तिमी बिना म अधुरो, म बिना तिमी अधुरो। तर सँगै हुँदा तिम्रो र मेरो प्रेम संसारकै सबैभन्दा सुन्दर कथा हो, संसारकै सबैभन्दा सुन्दर कथा हो, जसलाई आत्माले सन्तुष्टि बनाई खोजिरहेको छ, जसलाई आत्माले सन्तुष्टि बनाई खोजिरहेको छ। धन्यवाद। र यदि हजुरहरू पनि आफ्नो स्वरचित कविता पठाउन इच्छुक हुनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।